यस्तो कलाकार ल्याएर हाल्छु त्यही दिन म।
मिटिङ त हाम्रो एउटा नि लागु भयो।
हाम्रो चुरिफुरी सिरियलको क्यामेरा पुजा हुँदैको अवस्था।
त्यो त रसतिर खेले कहाँ खेलाउनुहुन्छ तपाईँले? अन्त खेले त राखेर हान्नुहुन्छ।
कलाकार लिएर आउँछ कि होइन, तर भन्दिनँ म होइन।
अब निता ढुङ्गानाले खेलाएको, गोपाल ढुङ्गाना खेलाएको त्यति सके भन्ने मान्छे
कसैले भने म उहाँबाट टोइलेटमा दौडेर आएको
होइन, त्यो होला होइन। उहाँले भन्ने गोपाल ढुङ्गाना खेलाइरहेको छु, निका ढुङ्गानाले खेलाइरहेको।
नमस्कार, एक मुष्ट नमस्कार सबैलाई नमस्कार।
लाइट एउटा मगाएको छु, लाइट पनि मगाएको छु। तिन चारवटा सिन छ नि त।
तिमीलाई निकाल्दैनन् के भाइ, कता हात दियो भने? मलाई डरै छ नि, यता भएपछि घरमा पुग्छु।
त्यस्तो होइन, म त हेल्प गर्न आयो, हेल्प।
अब को म
अध्यक्षले यो गर्नु त, अनि हामी त जान्छौँ।
म तपाईँको
सबैले गरौँ न बाँकी, उहाँले गर्दै गर्नु।
तपाईँ गर्नु, तपाईँ नगर्ने।
गरिसक्यो।
पूजा है, खै कहाँ छ 1000 रुपियाँ त कहाँ हुनु, अब यता गरिबी लागिसक्यो, जहिले झुकिन्छु।
भगवान्ले पनि देऊ पार समुद्र छैन होइन, त्यत्तिकै मन देऊ ल भनेर।
काजी बालाई पनि पुरै मान्छे चिन्नु नसकिरहेछ र क्या।
यति बेर चाहिँ हामी चुरिफुरी सिरियलको सुटिङको क्रममा छौँ। हामी बालाजीभन्दा अलिकति माथि हाम्रो एकदम ह्यान्डसम भाइ, रातो टी सर्ट लाएर एकदम चम्किलो तारा जस्तो उदयमान कलाकार जसले चाहिँ अब अभिनय गर्दै हुनुहुन्छ। त्यहाँ पैसा कति हजारको चढा होइन, हजारकोमा अलिअलि थप्नुपर्छ आफ्नो ठाउँमा छ, तर चढाएको हजारै हो। त्यो 5 चोटिमा ठिक हुनसक्छ, 10 चोटिमा ठिक हुनसक्छ। सबैजना कलाकार आफ्नो आफ्नो क्यारेक्टरमा रहिरहनु भएको छ। यहाँ एकदमै ल।
नमस्कार दर्शकबिनहरू, म चाहिँ यहाँको एकदमै माननीय के भन्छ, एकदम श्रेष्ठ माननीय कलाकार। म चाहिँ भर्खरै सुटिङ सिक्दैछु। तपाईँहरू पनि सुटिङ खेल्न चाहनुहुन्छ भने मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो सुटिङ क्लास पनि रहेको छ माछा पोखरीमा। तपाईँको सम्पर्क नम्बर यहाँ तल छ, कृपया सम्पर्क गर्नुहोला। हस्, धन्यवाद।
अनि आफ्नो नामै नभनिदिनु त।
ओके, मेरो नाम चाहिँ अब त्यस्तो नाम भन्नु पर्दैन होइन।
नाम भन्नु पऱ्यो नि त, दर्शकहरूलाई नाम नभनिकन कसरी थाहा हुन्छ?
नाम भन्नुभयो चाहिँ म कार्तिक थपलिया। तपाईँलाई सबजनालाई नमस्कार है दर्शकहरूलाई, नमस्कार।
ल।
अनि हाम्रो उहाँ चाहिँ एकदम क्यामराम्यान विशिष्ट कलाकार हुनुहुन्छ, उहाँलाई सबले चिन्नु भयो होला।
नाम भन न भाइ, नाम।
उहाँको नामै भन्नु पर्दैन, उहाँ भनेपछि यसै चिनिन्छ।
सिधै भन न, आउँदैन। रोहित कार्की।
थाहा छ मलाई, थाहा छ। मान्छे पनि हामीले विशिष्ट कलाकारको नाम लिनु मिल्दैन नि त, त्यही भएर नमस्कार दर्शकबिनहरू है, बाई।
उदयमान कलाकार भाइलाई विशेष विशेष धन्यवाद। उहाँले चाहिँ आफ्नो थोरै भए पनि मन्तव्य व्यक्त गरिसक्नु भएको छ। यहाँको भनाइ, यहाँको सुटिङ चोरीफुरी कुन भागबाट जोडिनु भयो होइन, चोरीफुरी काम गर्दा कस्तो महसुस भइरहेछ, अलिकति अभिव्यक्ति यहाँको जाओस् नि त।
एकदम सबजनालाई नमस्कार। म चुरिफुरीको पहिलो भागदेखि नै अहिले 21 भागसम्म नै निरन्तरता छ र चुरिफुरी खेल्न पाउँदा साह्रै खुसी पनि लागेको छ। र यसभन्दा अगाडि दुई चारवटा सिरियलमा खेलिएको थियो, तर यसमा युनिट एकदम सबैजनाको मेजोरिटी, सबजना मिलनसार, सबजना एकदमै एकै घरका परिवार जस्तो भएर खेल्न पाइएको छ।
मिलनसार।
र हजुरहरूले पनि चुरीफुरीलाई एकचोटि नहेर्नु हुने, दर्शकहरूले पनि एकदम हेरेर कस्तो छ के कस्तो छ कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। मलाई टिकटकमा जसरी माया गर्नुहुन्छ, शङ्कर तिवारी भनेर जसरी चिन्नुहुन्छ, त्यसमा हजुरहरूले धेरै माया गरेको हुनाले म अहिले कलाकारमा पनि अलिअलि यसो प्रयास गर्दैछु। हजुरहरूको मायाको खाँचो छ, एकदमै माया गरिदिनु होला चुरीफुरीलाई। हवस् त, नमस्कार।
ए ल, यहाँको कलाकारिताको जीवन एकदम सफलतापूर्वक अगाडि बढोस्। अर्को एकजना हुनुहुन्छ जाँडको रोल गर्ने, जड्या रोल गर्ने, उहाँलाई अस्ति एउटा घटना घटेछ, गाडीमा चढेको त जड्या किन चढिस् भनेर खलासी ए मतलब सहायक के अरे त्यो गाडी चालकले चाहिँ घोक्र्याएर तल खसालेछ। अलिकति तपाईँको भनाइ पनि अब जाओस् नि त जड्या अभिनयसहित।
हजुर।
नमस्ते, म कलाकार कृष्ण केसी।
हजुर।
यस चुरीफुरी टेली श्रृङ्खलाको जड्या।
हजुर।
छोटु।
हजुर।
अब मैले के भन्नु पर्यो त सर, भन्नु त मलाई गाडीबाट खसालिदिए होइन, म चढ्न खोजेको थिएँ, त्यो हात चिप्ले हो कि।
ए हात चिप्लेर चाहिँ खस्या हो?
हात चिप्ले हो।
ए।
म जाँड चाहिँ खानु रौसी खाने हो कहिले कहिले।
तपाईँलाई यो चुरीफुरी सिरियलमा जड्या रोल गरिरहँदा अनि तपाईँको आफ्नो फ्यान दर्शकहरूले बाटोमा हिँड्दाखेरि होइन तपाईँ त यति सभ्य देख्नुहुन्छ, त्यहाँ कस्तो जड्या रोल चाहिँ नेचुरल गर्नुहुन्छ भन्ने खालको दर्शकबाट त्यस्तो अहिलेसम्म आएको छ कि छैन?
छ। तपाईँ दिनमा कति बोतल खानुहुन्छ लु भन्नु त भन्नुहुन्छ।
म चाहिँ खाना त खान्छु तर घरमा गएपछि तातो पानी खान्छु, त्यति हो।
ल एकदमै ल धन्यवाद यहाँलाई पनि एकदमै।
धन्यवाद।
हामी यसरी चाहिँ यो सेटबाट ट्याक्क अबको केही समयमै हामी टेकमा जान्छौँ। हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, उहाँले पनि केही भन्छु भनिरहनु भएको छ, निर्माताज्यू पनि हुनुहुन्छ।
हाम्रो रोहित कार्की अफिसियल होइन त हजुर?
अफिसियल युट्युब च्यानल।
यसलाई चाहिँ हामी तकरिबन कार्की पनि धेरै छौँ, त्यतिले सब्सक्राइबर गरिदिनु भयो भने उहाँको मोनिटाइज हुन्छ अनि पैसा पनि कमाइ हुन्छ।
धेरै छौँ।
त्यस पछाडि उहाँले सिरियल खेल्नु पर्दैन, आफ्नै बनाउनुहुन्छ, यो हो। अनि त्यसो गरिदिउँ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिउँ। अनि हाम्रो चुरीफुरीको खिचेर उहाँ जुनै सिरियल खेले पनि खिचेर सुटिङ रिपोर्ट खिचेर हाल्नुहुन्छ, कहाँ पुग्नुहुन्छ अपडेट गरिरहनुहुन्छ। सबैले माया गरिदिनु होला कलाकारहरूलाई, हजुरहरूले माया गरिदिनु भयो भने
कलाकारहरूले पनि हजुरहरूलाई माया
गर्नुहुन्छ। त्यति भन्दै मेरो 5-6 वटा शब्द यहीँ टुङ्ग्याउँछु, सुटिङमा जान लागेको।
ल अब 22 भागको सुटिङमा छौँ।
आज चाहिँ 22 भागको सुटिङ, हाम्रो थम्बनेल अगाडि नै बन्छ,
यसरी बन्यो, यसरी बन्छ होइन। अब थोरै दुई शब्द हाम्रो निर्माताज्यू आत्माराम धितालज्यू हातमा जो
थोरै 22 भाग बनाउँदा त्यत्रो पैसा गएको छ, थोरै
पैसा गएको छ, पैसा गएको अनुसार सबै भरभरि भन्दै हुन्छ।
उहाँले अहिले फेरि नयाँ पैसा खर्च गरिसक्नु भएको छ, नयाँ पप्पी ल्याउनु भएको छ दर्शक।
होइन, यो पप्पी चाहिँ हाम्रो गोपाल सरको हो। अब आज चाहिँ चुरीफुरीको भिडियोमा देखियो,
देखिनु भएको छ। ल अब यो सिरियलको बारेमा अलिकति दुई शब्द
सिरियलको बारेमा चाहिँ अब हाम्रो चुरीफुरीको सुटिङको 22 भागको सुटिङ आज हुँदैछ। अब यो चुरीफुरी के कस्तो छ, राम्रो नराम्रो, के सुधार्नु पर्ने छ, यसको बारेमा चाहिँ कमेन्ट गरिदिनु होला, सुझाव र सल्लाह दिनु होला। अनि हाम्रो रोहित सरको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यति हो।
हस्, धन्यवाद। यहाँको दिन शुभ रहोस्, चुरीफुरी एकदम राम्रो होस्।
हामी यति भन्दै आज टुङ्गिन चाहन्छौँ।
अब हाम्रो एकदम यो चुरीफुरीको मेन पात्र अम्बिका कार्की, उहाँ हेर्दाखेरि हिरोनीको आमा होइन, हिरोनीको बहिनी भन्न सुहाउने खालको ज्यान छ। ल दुई शब्द यहाँको जाओस् त।
नमस्कार, म चाहिँ के भन्न चाहन्छु भने विशेष गरी आज सुटिङमा सबैजना भेला भइएको छ होइन। हजुरको यो च्यानलको नाम चाहिँ के हो?
रोहित Karki YouTube channel, Rohit Karki YouTube channel.
Rohit Karki होइन। विशेष गरी के भन्न चाहन्छु भने रोहित कार्की अफिसियलमा गएर ट्याक्क सब्सक्राइब गरिदिनु होला विशेष गरी होइन। उहाँको मोनिटाइज हुन बाँकी छ, त्यहाँनिर चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र हजुरहरूको माया, साथ, सपोर्ट मिल्यो भने चाहिँ रोहित कार्कीजी सिरियल बनाउन सक्नुहुन्छ। यसरी अरूकोमा लुहुर लुहुर हिँड्नु पर्दैन होइन। त्यसैले हजुरहरूले माया गरेर विशेष सब्सक्राइब गरिदिनु होला है त। बाई बाई। अहिले खासै अलि हतार हतारै छ।
धन्यवाद। ल ठिक छ, यहाँको कलाकारिता जीवन सुखमय बितोस्, भोलिको दिनमा चाहिँ राम्रा कामहरू गर्ने प्रेरणा मिलोस् भन्दै यहाँलाई मैले बिदा दिएँ। अर्को एकजना होनार एकदम कपाल लट्टाधारी, अब त्यस्तै पऱ्यो भने मन्दिरको छेउछाउ गयो भने जोगिने भन्न पनि बेर लाउँदैन, त्यस्ता होनार पात्र जो चुरीफुरीको पात्र पनि हुनुहुन्छ अनगिन्ती सिरियलहरू। अस्ति भर्खर हामी दिदीबहिनीमा चाहिँ एउटा रोलमा हामी सँगै पनि जोडिएका थियौँ।
हजुर।
उहाँले धेरै सिरियलमा काम गरिरहनु भएको छ। उहाँको मुखार बिन्दुबाट केही शब्द।
नमस्कार, मेरो नाम गोपाल ढुङ्गाना, हुन खोज्दैछु कलाकार, अब भइसकेको चाहिँ छैन। अब मेरो एउटा सानो स्पोर्ट पनि छ गोलढुङ्गामा हजुर। अब हजुरहरूलाई सिरियलहरू, म्युजिक भिडियो, फिल्म सुटिङ गर्नु पऱ्यो भने यसो सम्झिनु होला है।
ल
9849251837 चाहिँ यो मेरै नम्बर हो।
ल एकचोटि फेरि नम्बर, म आफै कन्फ्युज भएँ, दर्शक त कन्फ्युजन हुने कुरै भएन, फेरि नम्बर एकचोटि जाओस् त।
9849251837 हजुर।
ल उहाँकै मुखार बिन्दुबाट सुन्नुभयो। यो स्टुडियो चाहियो भने तपाईँलाई म्युजिक भिडियो, टेलिसिरियल, ठुलो पर्दा फिल्महरू, अस्ति भर्खर बाह्र गाउँ फिल्म एकदम चर्चाको शिखरमा रहेर भयो। त्यो फिल्ममा उहाँ आफै पनि खेल्नु भएको छ, प्लस
विराज सरले कृपा गरेर यहीँ फिल्म सुटिङ भएको थियो।
सुटिङ पनि यिनै भयो। बाह्र गाउँको सुटिङ भएको स्थल हो यो।
हजुर
त्यसले गर्दा यहाँहरूले त्यस्तो खालको चाहियो भने यहाँ आएर सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर, यसो देखाइदिनुहोस्, उतासम्म यसो देखाइदिनु होला।
म यहाँहरूलाई यो पुरै भिडियोमा देखाइरहेको छु। यो घर, यो घर यहाँसम्म तपाईँहरू आइपुग्नु भयो भने सबै घरहरू चाहिँ यहाँहरूलाई प्रवाह हुनसक्छ। यो घरमा यहाँहरूले सुटिङ गर्न सक्नुहुनेछ। सायद यस्तो घर अलिकति लोप हुँदै गइरहेको अवस्था पनि छ, पाउन अलिकति गाह्रो छ। यहाँहरूलाई यो स्टुडियो मैले सबै देखाइरहेको छु। अर्को हाम्रो एकजना पात्र हुनुहुन्छ, अरू केही कलाकार चाहिँ सुटिङमा गइसक्नु भएको छ। उहाँको मुखारबिन्दुबाट पनि चुरीफुरीमा कति भागबाट जोडिनु भयो, काम गर्दा कस्तो मजा लागिरहेछ, उहाँकै मुखबाट।
नमस्कार, म रामशरण श्रेष्ठ हो। चुरीफुरी सिरियलमा चाहिँ फर्स्ट भागदेखि नै अभिनय गरेको छु। त्यो चुरीफुरी सिरियल अब बनिरहेछ। तपाईँले राम्रोसँग हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु।
ल, यहाँलाई पनि शुभकामना। आगामी दिनमा कलाकारिता क्षेत्रमा आउनलाई एकदम राम्रो जोसको साथमा आउनलाई एउटा प्रेरणा मिलोस्, त्यो चाहिँ तपाईँहरूले माया गरिदिनु पर्यो। किनभने उहाँ हामीले गरेको अभिनय गरेको सिरियलहरू यहाँले हेरिदिनु भएन भने हामी अगाडि बढ्नलाई गाह्रो हुन्छ। त्यसैले हामी कलाकर्म गर्ने हो, हाम्रो क्षमता बुद्धि विवेकले भ्याएसम्म अभिनय गर्ने हो। कतिपय कुराहरू कमी कमजोरी हुन सक्छन्, त्यसलाई चाहिँ यहाँहरूले गालीको रूपमा होइन, सही सजेसनको रूपमा सल्लाह सुझाव दिनुभयो भने हामीलाई अगाडि बढ्नलाई एकदमै चाहिँ राम्रो मार्ग निर्देशन हुनसक्छ। देश विदेशमा रहनुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह, विशेष आग्रह यो गर्दछु, हामी नेपालीहरूले कलाकारितामा हाम्रो कल्चर संस्कार संस्कृति झल्किने खालको चाहिँ कथावस्तु विषयवस्तु बनाएर बनाएको सिरियललाई यहाँले माया गरिदिनु भयो भने यहाँहरूप्रति एकदमै जीवनभर आभारी हुनेछौँ भन्दै यहाँलाई मैले यो दृश्य जहाँ हामी सुटिङ गरिरहेका छौँ गोलढुङ्गाको दृश्य पनि देखाएँ मैले। यो मनोरम दृश्य, पारिपट्टि एकदम घना जङ्गल छ होइन, एकदम डरलाग्दो जङ्गल। यो दृश्य यहाँलाई देखाएँ। यहाँलाई सुटिङमा आवश्यक परेको खण्डमा यो अहिले पनि मैले भनिसकेँ, अहिले पनि दृश्य देखाइसकेँ, फेरि एकचोटि यहाँलाई देखाउन चाहेँ। हाम्रो गोपाल ढुङ्गानाजी एकदम मिलनसार व्यक्तित्व, उहाँ आफै एक सक्षम कलाकार पनि हो र सँगसँगै यो स्टुडियो उहाँले अब चाहिँ आफैले जिम्मा लिएर यहाँ व्यवस्थापन गर्नेदेखि लिएर हरेक कुराहरू उहाँले म्यानेज गर्दै हुनुहुन्छ। यो स्टुडियोमा यहाँहरूलाई यदि चाहिएको खण्डमा, आवश्यक परेको खण्डमा गोलढुङ्गामा आएर उहाँले सम्पर्क नम्बर भनिसक्नु भएको छ, मोबाइल नम्बर, त्यो मोबाइल नम्बरमा यहाँहरूले फोन गरेर नै आउन सक्नुहुनेछ यो चाहिएको खण्डमा भन्दै आजको यो बसाइबाट यहाँहरूबाट म पनि बिदा हुन्छु। आगामी दिनमा नयाँ नयाँ भिडियो लिएर आउनेछु। मैले अस्ति भर्खर हालेको एउटा नाटक यहाँहरूले धेरै मन पराइदिनु भएको छ। त्यस्ता खालका नयाँ नयाँ चिजहरूलाई क्रिएसन गरेर यहाँहरू समक्ष ल्याउने जमर्को गर्नेछु र यहाँको आशीर्वाद चाहिँ मलाई एकदम साथ चाहिन्छ भन्दै आजको यो बसाइबाट म पनि ओझेल पर्न चाहन्छु। म हास्य कलाकार रोहित कार्की, नमस्कार, शुभ दिन, शुभ पल।